विपक्षी दलको विरोध र अवरोधका कारण बिहिबार प्रतिनिधि सभाको बैठक नै स्थगित गरियो। बैठकमा नीति तथा कार्यक्रम माथिका संशोधन प्रस्तावमा दिनभर छलफल चलेको थियो। राति 8 बजे संसदले बोल्ने क्रम सकिएपछि सभामुख डोल प्रसाद अर्यालले अर्थमन्त्री सोडेम वाग्लेलाई प्रश्नको उत्तर दिन समय दिए लगतै विपक्षी दलले उभिएर विरोध जनाए। विपक्षीहरूको माग थियो, नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्री बालेन्द्र शाहले दिनुपर्छ। विरोध जारी रहेपछि सभामुखले बैठक स्थगित गरे। तर प्रश्न उठ्छ, प्रधानमन्त्री नै संसदमा किन बोल्नुपर्ने? जबकि राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रम सरकारको हो, मन्त्री परिषदले पारित गरेको हो। यसैमा सरकारको धारणा स्पष्ट छ। फेरि प्रधानमन्त्री बालेनले छुट्टै जवाफ दिनुपर्ने बाध्यता के हो? देशले उनमा केपी ओलीको गफाडी अवतार खोजेको हो त? वास्तवमा विपक्षीले बालेन संसदमा आऊ जवाफ देऊ भन्दै हो हल्ला मचाउनु स्वाभाविक छैन। बालेन देशका कार्यकारी प्रमुख हुन्। उनी भाषण होइन, काम गर्छन्। उनले काममा ध्यान दिनुपर्छ। संसदमा घण्टौं बसिदिनुपर्ने कुनै बाध्यता छैन। विपक्षीको जवाफमा उनी संसदमा उपस्थित नभएको पनि होइन। बरु आवश्यकता नभएको विषयमा समय खर्च गर्नु बुद्धिमानी होइन। अर्को पक्ष राष्ट्रपति रामचन्द्र पौडेलको नैतिक अडान। परिवर्तित सन्दर्भमा उनी पदमा बस्न योग्य छैनन् भन्ने बहस सतहमा आइसकेको छ। उनले 2069मा पाएको जनादेश गत भदौको जेन्जी आन्दोलन र फागुनको चुनावमा गरी दुईपटक खारेज भइसकेको छ। त्यसैले राष्ट्रपतिले राजनैतिक नैतिकताको आधारमा राजीनामा दिइसक्नुपर्ने हो। उनै म्याद गुज्रिएका राष्ट्रपतिको टर्रो स्वर सुन्न अपार जनमत भएका बालेन किन बाध्य हुनुपर्ने? उनले त राष्ट्रपतिसँग शिष्टाचार भेट समेत गरेका छैनन्। यसबाट पनि उनले बुझ्नुपर्ने हो। विपक्षीहरूले बहसका नाममा बालुवा पेल्न छाडौँ, यसरी तेल निस्कनेवाला छैन। बरु बालेन सरकारले ल्याएका नीतिगत विषयमा रचनात्मक छलफल गर्ने गरौँ। बोक्रामा अल्मलिने होइन, गुदीमा पसौँ। यो बाटो बुद्धिमानीपूर्ण र राष्ट्रको हितमा हुन्छ। बालेनले नै संसदमा बसेर हरेक प्रश्नको उत्तर दिनुपर्छ भन्ने अर्थ राख्दैन। विपक्षीले विरोधको राजनीति छोडेर सार्थक बहसतर्फ ध्यान दिनुपर्छ। तर सभामुखले बैठक स्थगित गर्नुले समस्या समाधान हुँदैन, बरु अवरोध झन बढ्छ। निष्कर्षमा विपक्षीको मागमा तार्किकता छैन। बालेनलाई संसदमा बसी बसी जवाफ दिनुभन्दा सरकारको काम गर्ने जिम्मेवारीमा केन्द्रित हुनुपर्छ। राष्ट्रपति स्वयं पदको मर्यादा अनुरूप नैतिक प्रश्नको सामना गर्न सक्नुपर्छ। अब आवश्यक छ बालुवा पेल्ने काम बन्द गरौँ, नीति तथा कार्यक्रमको वस्तुगत चर्चा गरौँ। त्यसैमा राष्ट्रको भलो हुनेछ, लोकतन्त्रको सम्मान छ।